दिवस 2019 जोरथाङको खेल मैदानमा सरकारी माध्यमिक पाठशाला जुक प्रस्तुत गर्दछ पर्यावरण विषय सन्देश गिति-नाटक वन जंगल।
नयाँ पदुवाहरूसितै रमाउँदै आउँछ वसन्त ऋतु यो पहाडमा। गर्मीका भीषण उत्तापहरू लिएर ग्रीष्म ऋतुको प्रत्यागमन हुन्छ यो पहाडमा। धरतीको नग्न अवयवभरि निरापद बर्सिदिन्छ। वर्षाका अविराम प्रक्षेपणहरूले अनकन्टारी पहाडबाट माटोहरू बगाएर लगिदिन्छ। अनन्त यात्रामा लीन त्यो रङ्गितले धमिलै भएर कति हो कति मलिला माटोहरू बगाएर मधेसमा पुर्याइदिन्छ। अनि तीहरूसितै बगाइ गएका म्याक्रो अनि माइक्रो न्युट्रिएन्टहरू बिना हाम्रो पहाडका माटोहरू फगत एसिडिक भएर रहन्छ। फेरि अनायासै वर्षा थामिन्छ, बङबल उडिदिन्छन् धुलोहरू। फागुनमा मकै छरेर एकजना कृषकले आकाशतिर हेर्छ अनि देखिन्छन् उडिरहेका काकाकुलहरू केवल। यामहरूले अचेल निर्धक्कसित झुक्काउन थालेको छ पहाडमा। मृग र कालिसहरू चर्न आउँदैनन् अचेल पहाडमा। अनि हामी बन्चरो र खुकुरी लिएर तत्पर छौँ यी रुखहरू ढाल्नलाई। हाम्रो अघि सुक सुक रुँदै बेहिसाब कथाहरू बोकेर आउँछ पहाडका जङ्गलहरू। यहाँ अर्को जलिवाला बाघ चिच्याइरहेछ। कृष्ण र माइलीका प्रीतिहरूलाई छारी पुग्दैनन् अचेल चिलाउने र व्यापारीहरूका। जुरेली र रानी चरीहरू क्रियारत हुन लायक छैनन् अटब्बे फलोदेका रुखहरू पनि। बाँसको सरकारमा सिँगानेका गेडाहरू भरेर हानाहान गर्ने जमाना नै कता हो कता छोडेर गएको छ। बल्छे चरीहरू नै आउँदैनन् अचेल खोर्सानीका बुट्टाहरूमा नाच्ने। कहाँ छन् खोर्सानीका बुट्टाहरू नै हाम्रा जङ्गलहरूमा बल्छे चरीलाई पर्खेर बस्ने। यसैले हावाले पनि स्वतः 0.5 डिग्री सेल्सियस तातिएर हामीलाई चेतावनी बोलिरहेछ। यसैले हिमालय श्रृङ्खला पग्लाएर लक्षद्वीप र मालदिप्सहरू पुरिदिनलाई तत्पर छौँ हामी। कथा यो पहाडको काखमा बसेका भयाक्रान्त जङ्गलहरूको मात्र होइन, व्यथा यो निर्धक्कसित ती जङ्गलहरूमा रुखहरूको हत्या गर्न जाने अपराधीहरूको मात्र होइन, पीडा यो साझा हो। यसैले त क्यालिफोर्नियाको आकाशमा ओजोन लेयरका छिद्रहरूको त्रासदी पनि बोकेको छ। यसैले त मेक्सिको सिटीलाई ढाकेर राख्ने धुवाको अभेद पत्रको सन्देश पनि भिरेको छ। यही सन्देशलाई चरितार्थ गर्दै तपाईँहरूको मनसित आत्मसात हुने उपक्रम गर्न खोज्छन् यी अभिव्यक्तिहरूले राखिदिएको छु यसरी।
शीतल हावाको सिरिरी बहाइमा मदमस्त भई नाचिरहेका यी प्यारा प्यारा वृक्षहरू र यी सुन्दर वन्य प्राणीहरूलाई मानिसको लोभी नजरले देखिसकेन, बुझ्न सक्दैन वनको सुन्दरता र उपयोगितालाई। हामी दुष्ट मानिसले आफ्नो स्वार्थ पूर्ति र मौज मस्तीको निम्ति यस्तो सुन्दर जङ्गललाई यसरी नष्ट पार्छौँ, भविष्यमा आइपर्ने सङ्कटको ख्यालै नराखी। आफूलाई घात गर्ने मानिसलाई देखेर यी वृक्षहरू सायद यसरी नै भित्रभित्रै डरले काम्छन् होला। न बोल्न सक्छन् न भाग्न सक्छन् यी बबुरो वृक्षहरू। एउटै छ बाटो, आफूलाई काटी मार्ने। आफ्नो अन्त्यको समय आएको चाल पाएर यी निर्दोष रुखहरूले अन्तिमपल्ट आफ्नो सृष्टिकर्ताप्रति यसरी स्तुति गर्छन् होला। यसरी मनुष्यद्वारा रुखपात वन जंगल नष्ट भएपछि यहाँ प्रकृति नै नष्ट भ्रष्ट भएर जानेछ।
यहाँ सूर्यको ताण्डव नृत्य हुनेछ। आकाशबाट पानी पर्ने छैन, खोला नाला सुकेर जानेछ, खडेरी र अनिकाल पर्नेछ। यहाँ केवल घामको खपी नसक्ने ताप मात्र हुनेछ। तब हामी बस्ने यति सुन्दर पृथ्वी नै निष्प्राण र मरुभूमि बन्नेछ। घामको सही नसक्ने उत्ताप र तिर्खाले यी निर्दोष कीटपतङ्गको मृत्यु हुनेछ। यति सुन्दर पक्षीहरूले पनि एक थोपा पानी र एक मुठी स्वच्छ हावाको कमीमा यसरी प्राण गुमाउनु पर्नेछ। ए चकचके बाँदर, तँ पनि बाँच्न सकिनस् है मान्छेले जलाएको अग्निकुण्डदेखि। यसरी पशुहरूका सन्तान पनि मासेर जानेछ यो संसारदेखि। हे भगवान, रक्षा गर्नुहोस्। पानी, पानी, पानी। प्रभु, चाहिएन हामीलाई यी सुनका टुक्राहरू, भो चाहिएन अब हामीलाई रुपियाँका थाकहरू। प्रभु, बरु हामीलाई एक थोपा पानी, एक मुठी स्वच्छ हावा दिनुहोस्। ए धूर्त मनुष्य, तेरो कर्मको फल तैँले भोग्नै पर्छ। नतडपी अहिले एक थोपा पानी र एक मुठी स्वच्छ हावाको निम्ति। यी अमूल्य वस्तुहरू रुखपात सिवाय अरू कसैले दिन सक्दैन। धिक्कार छ तँलाई यो अन्त्यको घडीमा ईश्वरको स्तुति गर्नु। नहेर आकाशतिर, त्यहाँ ईश्वर छैन। ईश्वर त प्रकृतिमा छ, सत्कर्म र पवित्र हृदयमा छ, अनि ईश्वर छ दया र प्रेममा। नछटपटा त यसरी एक थोपा पानीको निम्ति आज निचोर तेरो प्राणभन्दा प्यारो सुनको टुक्रा र रुपियाँको थाकलाई निचोर, कतै त्यसबाट शीतल पानीको धारा तेरो मुखमा झर्ला कि। आदरणीय दर्शकवृन्द, यो दृश्यलाई निहालेर हेरौँ। यो जताततै मृत्यु नै मृत्युले भरिएको पृथ्वीको अवस्थाको कल्पना गरौँ। उफ, कति निसासिने दृश्य। यसरी मानिस जातिबाट नै यो सुन्दर पृथ्वी नष्ट भएर जाने पूर्ण शङ्का छ। यसर्थ यदि अहिलेदेखि नै हामीले सचेत भई प्रकृतिमाथि दया र प्रेम राख्यौँ भने आज यी नानीहरूले प्रस्तुत गरेका काल्पनिक नाटक भविष्यमा साँझो बन्न नसक्ला र? बिरुवा रोपौँ, जङ्गल बढाउँ, पृथ्वी बचाउँ, यति नै हो हाम्रो सन्देश। धन्यवाद।
प्रकृति हामीलाई कहिले धोका नदिने हामी मानिसको एउटै सहारा हो। यस सुन्दर प्रकृतिलाई जोगाएर राख्ने जिम्मेवार हामी मानिस जातिको हो भन्ने असल सन्देश दिँदै महत्त्वपूर्ण नाटक प्रदर्शन गरिदिनु भएकोमा जुम सेकेन्डरी स्कुलका सम्पूर्ण नाटक दललाई समितिको तर्फबाट हार्दिक शुभकामना एवं धन्यवाद टक्राउन चाहन्छौँ र कार्यक्रमको अघिल्लो चरणमा ड्रिलको निम्ति नबिल मेमोरियल स्कुललाई मैदानमा आइदिने हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।